अरू जग्गाको जेसुकै होस् हामीलाई मतलब छैन उसले कम्प्लेन गरेकोमा, तर थर्ड डिभिजनकोमा चाहिँ उहाँलाई चाहिँ हामी घोर विरोध गर्छौँ। र अघि भनेको जस्तो दादाले अलिकति त्यो बाँदरे वर्गको एउटा त्यो प्रकारको एउटा बेहोरा चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि मैले भनेको होइन, कसैले भनेको त तपाईँको। हजुर सबैलाई नमस्कार है, यस प्रेसमा जोडिनु भएका सबैजनालाई नमस्कार गर्छु। यो खास कारण चाहिँ के थियो भन्दाखेरि हिजो अस्ति विगत 2 दिन अगाडि चाहिँ भरत तामाङज्यूले है, सोम सेकेन्ड डिभिजन निवासी भरत तामाङज्यूले चाहिँ उहाँले चाहिँ हाम्रो थर्ड डिभिजनमा आएर उहाँ एउटा पार्टीगत हाम्रो पार्टीको थ्रुबाट उहाँ आएर चाहिँ उहाँ यहाँनिर आएर बाटो रोक्ने कामहरू गरिरहनु भएको थियो है। उहाँ एउटा पार्टीगत आउनु भएको थियो र म पनि एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यस शाखाको म एउटा प्रेसिडेन्ट हो। र यसले गर्दाखेरि र त्यो मात्रै नभएर म एउटा समाजको यहाँको निर्धारित एउटा सेक्रेटरी पनि हो है। त्यसले गर्दाखेरि यो हामीलाई यति साह्रो दुःख परिरहेको थियो यो बाटोमा, यो मर्क थियो हाम्रोमा कि कस्तो प्रकारले चाहिँ यो बाटो अब ल्याउनु, यो बाटोमा कस्तो प्रकारले चाहिँ हुनुपर्ने भन्ने खालको चाहिँ यो गाउँवासीलाई सलिडलाई थाहा छ, जो कि उहाँ भरत दाले भोग्नु परेको छैन है। र यो बल्ल बल्ल बनिँदै गरेको कन्स्ट्रक्सनलाई उहाँले रोक्ने कोसिस गरिरहेको थियो। यसमा चाहिँ हामी घोर विरोध गरिरहेका छौँ। र विशेष गरेर अन्य अरू मान्छेहरू आएर हाम्रो एरियामा आएर उहाँहरूले धान रोप्ने काम गर्यो, जहाँ चाहिँ उहाँहरूलाई एकदमै त्यो किन के कारणले त्यहाँ बनिएको थिएन, के कारणले यहाँ त्यो ठाडोमा बनिँदै थियो, यो चाहिँ उहाँहरूलाई यो विषयमा चाहिँ त्यो उहाँहरू चाहिँ एकदम आन्दोलन हुन्छ।
त्यो ठाउँहरू एकदमै हिलो हिलो छ, के हो?
हजुर हिलो हिलो छ, तर त्यो चाहिँ तपाईँको पहिला नै यो बनिँदाखेरि नै माथिबाट झोडा आएर चाहिँ त्यो मुनि पुरिएको खाले हो। एक्चुअल त्यो मुनि चाहिँ रोड एकदम स्ट्रङै छ, त्यसले गर्दा त्यो त तेर्सो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो ठाडो कम्प्लिट गरिहालोस् भन्ने चाहिँ हाम्रो भनाइ भएकोले गर्दाखेरि यो ठाडो बनाउँदै थियो। र उहाँहरू पनि एक्कासी अचानक आएर चाहिँ त्यसरी उहाँहरूले गर्यो, ठिकै छ, उहाँहरूको एउटा पार्टीगत आएर यहाँ गर्यो ठिकै छ, तर कोही न कोही हाम्रो पार्टीको नेतृत्व गर्ने यो सोम थर्ड डिभिजनबाट भइदिएको भएदेखिलाई हामीलाई भन्नु केही थिएन। उहाँले एकदमै नराम्रो प्रकारले यो चाहिँ हेपेर आएको जस्तो भयो हामीलाई है। यहाँनिर हामी पनि छौँ यहाँनिर, त्यसले गर्दाखेरि उहाँलाई पनि म क्वेसन गर्न चाहन्छु कि उहाँले यदि उहाँ पनि एउटा दुधले धुलिनु भएको भएदेखिलाई हामीलाई भन्नु केही थिएन, किनकि उहाँको कन्स्ट्रक्सन के हो कसो हो, यो 40 लाखको जुन चाहिँ उहाँकै गाउँको बाटो स्वयं उहाँले खनेर जानुभयो है। र त्यो के भयो, त्यहाँनिर धान होइन त्यहाँ सिस्नु रोप्नु पर्ने अवस्था भएको छ है। हामी त्यस्तो मान्छे होइन, हामी त्यहाँ गएर रोप्नु सक्छौँ, तर त्यो जग्गाको उहाँ खालि छैन, अरू पनि अन्य अरू पनि छ, हामी नागेर जानु सक्दैनौँ। र उहाँको त्यो पहिला आफ्नो कन्स्ट्रक्सनलाई हेरोस्। र जस्तै उहाँले पनि तलनिर त्यो पुलहरू बनाउनु भएको थियो, त्यो पुलमा पनि उहाँलाई त्यसमा पनि यो डिपार्टमेन्टले त्यसमा काहीँ न काहीँ उहाँलाई एकदम यो बाटो र त्यो डिपार्टमेन्टको त्यो जुन चाहिँ के अरे यो पुलको काम छ, उहाँले डिपार्टमेन्टले अलिकति यसको लागि खोजी तलास गरिदिएको हुनुपर्छ, किन भन्दाखेरि त्यो जग्गामा साह्रो छ यहाँभन्दा पनि है।
उहाँको तर्फबाट यहाँ धेरै धेरै एमाउन्ट पनि यताउता भएको उहाँहरूले आरोप लगाइराख्नु भएको छ, के हो त्यो?
हजुर हजुर हजुर। अनि विशेष गरेर यो कुरो उहाँले जुन चाहिँ भन्नुभयो 5 लाखको कुरो, 5 लाख खाएको छ भन्नुभयो, यो त उहाँले खाएको छ भनेर खालि भएन नि त, एकजना नाम त प्रपरली भन्नु पर्यो, किनकि यो जसले खाएको छ हामी उहाँहरूसँग उहाँ भएकोमा गएर हामी गाउँलेवासी गएर उहाँलाई हामी अब्जेक्सन गर्नेछौँ, उहाँलाई हामी जिडी गर्नेछौँ, उहाँलाई केही न केही हामी एउटा गाउँलेवासीले उहाँलाई केही न केही कारोबार गर्नेछौँ। तर उहाँले चाहिँ खाएको छ भनेर अन्य अरूलाई फेसबुकमा यसो हेर्नेहरूले कतिजनाले कमेन्ट खालि गुड जब गुड जब गर्ने कमेन्ट गरिरहेको हुन्छ है। र उहाँहरूले पनि डिटेल्स बुझेर पहिला गरिदियोस्, किन भन्दाखेरि उहाँ यस्तो मान्छे हो कि अब दास उहाँलाई एकदम रेस्पेक्ट पनि गर्छु म, तर कसै भन्ने मान्छेले यस्तो प्रकारले भनिरहेछ कि ए त्यो भरत दा ए ऊ बाँदरे वर्गको मान्छे हो, आफ्नो घर पनि बनाउँदैन अरू घर पनि बनाउनु दिँदैन भन्ने प्रकारको उहाँको बारेमा त्यस्तो सुन्नुमा आउँछ हामीसँग। तर उहाँले चाहिँ हामीलाई एकदम प्रकारले नराम्रो प्रकारले यहाँनिर हेपेर आउँदाखेरि चाहिँ हामी आज बोल्नु उहाँको अगेन्स्टमा जानु एकदम कर परेको छ है। र त्यसले गर्दाखेरि यहाँनिर जुन चाहिँ बाटो भइरहेको छ एकदमै हाम्रो लागि सुविधा भइरहेछ है। त्यसले गर्दाखेरि दुई तिनजना हजुर काम चलिरहेको छ।
अब काम चलिरहेको छ।
हिजोको दिन अस्तिको दिन मात्रै मैले यहाँनिर एउटा प्रेग्नेन्ट बुहारी मैले यहाँबाट लानु सकेँ। पहिला त्योभन्दा अगाडि हामीले यहाँबाट एकदम मुस्किल पर्दै थियो र काहीँ न काहीँ यो रिपेयरिङ बाटो होस्, उहाँलाई पनि थाहा छ रिपेयरिङ बाटो हो, तर उहाँहरूले एकदम सलिड प्रकारले हाम्रोमा चाहिँ गरिदिँदैछ। र अब अभाग्यवश कुनै यो झरीको कारणले गर्दाखेरि उहाँहरूको अलिक टाल स्ट्रङ भएको छैन भनेदेखिलाई त बिचरा उहाँहरूको पनि गल्ती होइन र उहाँहरूको सपोर्टमा बोलेको पनि होइन, तर हाम्रो एरियामा हामीलाई नै छोडिदिनुहोस्।
फाल्टो जग्गाबाट आएर तपाईँहरूको हाम्रो पार्टीको मान्छेहरू आएर, गुरुहरू आएर, उहाँहरू आएर त्यसरी यहाँ हाम्रो उहाँ मिस्त्रीलाई खुट्टा काटिदिन्छु भनेको छ है। यो को मान्छे हो? उहाँलाई चाहिँ हामी खोजी तलास गरेर निकालिसकेको छौँ। उहाँ मिस्त्री हुनुहुन्छ, उहाँको खुट्टा काटिदिन्छु भन्नुभएको छ हो। र त्यसले गर्दाखेरि हाम्रो पार्टीको अध्यक्षज्यू श्रीमान उहाँलाई पनि, अजय एडवर्डज्यूलाई पनि म यो सूचित गर्न चाहन्छु कि तपाईँहरूको जुन चाहिँ तपाईँको एउटा बालबच्चाहरू तपाईँसँग वरिपरि घुमिरहनु भएको छ, उहाँहरूलाई तपाईँले काम हुँदै गरेको मान्छेलाई चाहिँ त्यस्तो गर्छ भनेदेखिलाई उहाँको फर्स्ट अफ अल कुरो हामी उहाँलाई नै भन्छौँ कि अजय एडवर्डज्यूलाई नै भन्छौँ, तपाईँको एउटा मेम्बरले, कसै न कसै एउटा मेम्बरले उहाँको खुट्टा काटिदिन्छु भन्नुभएको छ। यो उयो गर्यो, काम कन्स्ट्रक्सन रोक्यो भनेदेखिलाई सबसे पहिला तपाईँ भएकोमा नै हामी आउनेछौँ, किनकि यो चाहिँ अब नेतृत्व गर्ने नै तपाईँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँलाई नै पक्रिनेछौँ यदि काम कन्स्ट्रक्सन बन्द भयो भनेदेखिलाई यो काम। र त्यसले गर्दाखेरि यहाँ हामीलाई धेरै पिर मर्का परेको छ। त्यसले गर्दाखेरि कुनै काम डिस्टर्ब गर्ने कोसिस नगरिदिनुहोस् है, हामी तपाईँलाई बिन्ती चाहन्छौँ। र यदि तपाईँलाई कसै कुनै पनि मैले भनेको शब्दमा कुनै नराम्रो लाग्यो भनेदेखिलाई म सबैलाई क्षमा चाहन्छु। तर यो बाटोमा चाहिँ बिन्ती, यो बाटोमा चाहिँ बिन्ती कि कसै अरू जग्गाको आएर चाहिँ यो जग्गालाई थिचोमिचो गर्छु, यो जग्गामा हामी यो गर्छु भन्ने चाहिँ सोच्दै पनि नसोच्नुहोस्।
अच्छा, जुन उक्त दिनको जुन खबर प्रचार भयो है, तपाईँहरूको समाजबाट गाउँबाट चाहिँ कस्तो रिएक्टहरू आयो?
हजुर, एकदमै हामी यसमा विरोध छौँ। हामी त्यही दिन पनि उहाँहरूलाई फिडब्याक दिनेवाला थियो है। त्यो चाहिँ के भयो भन्दाखेरि म त्यो दिन थिइनँ, मैले उहाँहरूलाई दिएको पनि थिएँ, तर त्यो दिन म थिइनँ, भाइ थियो स्वयं भाइलाई अब एक्कासी आएर त्यस्तो प्रकारले गर्यो है। गाउँ सल्लिटले भनिरहेछ कि उहाँलाई चाहिँ हामी विरोध गर्छौँ। गाउँ सल्लिट यो जति पनि छ सबैले उहाँलाई अब किन भन्दाखेरि उहाँको के छ भन्दाखेरि बानी नै उहाँको बानी जस्तो बसिसकिसक्यो, हरेक जग्गा हरेक जग्गा कम्प्लेन गर्ने। हामीले अरू जग्गा कम्प्लेन गर्दा केही भनेको छैन, तर थर्ड डिभिजनको अरू जग्गाको जेसुकै होस् हामीलाई मतलब छैन उसले कम्प्लेन गरेकोमा, तर थर्ड डिभिजनकोमा चाहिँ उहाँलाई चाहिँ हामी घोर विरोध गर्छौँ। र अघि भनेको जस्तो दादाले अलिकति त्यो बाँदरे वर्गको एउटा त्यो प्रकारको एउटा बेहोरा चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि मैले भनेको होइन, कसैले भनेको दा तपाईँको बारेमा सुनेको मैले कि उहाँ त एक्ट बाँदरे वर्गको हो भनेको सुनेको हो। त्यसले गर्दाखेरि त्यो कुरोलाई अलिकति कतिवटा कुरो सोच विचार गरेर गर्नुहोस्, किन भन्दाखेरि यो एरिया चाहिँ हाम्रो हो, त्यहाँनिर तपाईँले धान अर्ने अरूलाई रोप्नु लगाउनु भएको छ। र अघि मैले भनिहालेँ तपाईँको बाटोलाई पनि याद गर्नुहोस्, जुन चाहिँ तपाईँले खुद खनेर लानु भएको छ होइन। त्यो 40 लाखको कन्स्ट्रक्सनको काम हो त्यो, कतिको के हो डिटेल्समा मलाई चाहिँ याद चाहिँ छैन, तर उहाँले नै बनाउनु भएको त्यो बाटो, उहाँले खनेर लानु भएको। त्यसको बारेमा पनि तपाईँले क्लियरली दिनुहोस्, आफ्नो एरियालाई पनि दिनुहोस्, आफ्नो एरियालाई ध्यान दिनुहोस्। यहाँ अरू जग्गामा आएर चाहिँ तपाईँले एउटा बिन्ती तपाईँहरूलाई माफी चाहन्छु, तर यो जग्गामा आएर चाहिँ त्यस्तो कुनै काण्ड नगरिदिनुहोस्।
अच्छा, त्यो दिन जुन एउटा टेलिफोनिक मार्फत चाहिँ एउटा भोइस पनि एउटा मतलब यो सामाजिक एउटा सञ्जालमा चाहिँ एउटा उयो भएको छ, के अरे भाइरल भएको छ, जुन चाहिँ एउटा ठेकेदारसँग बात गरेको, जसले चाहिँ त्यो दिन चाहिँ कामहरू बन्द गर्नु भनेर भनेको थियो, तर त्यो दिन पनि कामहरू लगाइरहेको छ भन्ने कुराहरू पनि चलिरहेको थियो नि, त्यसको विषयमा चाहिँ अलिकति स्पष्ट गर्नु।
हजुर हजुर, होइन एक्चुअली यो कुरो चाहिँ म एकदम अन्धोलमै छु उहाँहरूको। म साह्रै त्यस्तो न्युजहरू त्यति साह्रो म अब हामी एउटा चलाक पनि हो, मेरो आफ्नो कतिवटा व्यवसाय छ र चाहिँ म आफ्नै गर्छु, त्यति साह्रो म कतिवटा कुरोलाई हेर्नु पाउँदिनँ। मैले यो चाहिँ खालि यति खालि गरेको कि यो गाउँमा हामी गाउँले खडा छौँ कि यो गाउँमा बाटो नरोकियोस्, त्यो जुन चाहिँ तपाईँले भन्नु यो क्वेसन मार्क राख्नुभयो, म यसमा चाहिँ म क्षमा चाहन्छु। उहाँहरू के बात भएको थियो यो मैले त त्यो भोइस मेसेज सुनेको पनि छुइनँ र यो बारेमा चाहिँ म एकदमै अनरियल छु।
अच्छा, भनेपछि बर्खाको समयमा पनि तपाईँहरूलाई कुनै समस्या छैन यो बाटोबाट?
होइन, बर्खाको समयमा नै एकदमै साह्रो गाह्रो परेको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो बाटो चाहिँ हामीलाई यो पानी आउनुभन्दा अगाडि चाहिँ यो झरीभित्रमा नै यो हामीलाई बाटो चाहिँ कम्प्लिट चाहिन्छ, विशेष गरेर उतल्लो ठाडोदेखि यो माथि ठाडोसम्म।
पानी आउनु त भइरहेको छैन नि त।
त्यो तेर्सो त जसो तसो हामी चल्नु सक्छौँ, उहाँहरूले बनाउनै पर्छ, बनाउँदिनँ भन्नुभएको छैन, बनाउँदै बनाउँछु भनेको छ है, उहाँहरूले राम्रै प्रकारले गरि पनि रहेको छ। र त्यो तेर्सो यो ठाडो चाहिँ हामीलाई एकदम जरुरी छ र यो ठाडो चाहिँ नरोकिदियोस्।
मै थिएँ त्यो दिन चाहिँ तपाईँको मै थिएँ है। अन्त अलिकति तपाईँले यसरी यो क्यामेरा लिएर देखाउनुहुन्छ अलिक तलसम्म।
हुन्छ, अहिले।
ए यो के अरे यहाँसम्म चाहिँ के हुन्छ नि, मलाई हामीलाई पनि थाहा छ नि, हामी पनि एउटा के अरे एउटा एजुकेसन भएको मान्छे होइन।
अहिले
यति बेला चाहिँ काम हुँदैन ठिकै हो, तर आफ्टर रेनी सिजन काम हुन्छ नि त। तर आफ्टर रेनी सिजनसम्म त यो जुन बाटो छ, यो बाटोको लागि चाहिँ यति तलसम्म चाहिँ कम्प्लिट यसो एउटा यो शनिको टाइममा जुन हुन्छ एउटा दिउँसो है, घाम लागेको टाइममा चाहिँ हामीले एउटा कार्पेटिङ गरेर तपाईँले गरिदिनुहोस्, हामी स्वयं हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ त्यति बेला चाहिँ भनेको नि त है। अन्त मैले डिपार्टमेन्टसँग पनि बात मार्दै थियो हो। अन्त यदि गाउँ समाजले एउटा अब्जेक्सन दिँदैन भने त्यति त गर्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँहरूले पनि त्यही भन्नुभयो नि त होइन। अन्त यति गरिदिनु भयो भने त यो जस्तो जुन उहाँले हिजो अस्ति यो हाम्रो भरत दाले त्यो धान रोप्नु भयो नि, त्यहाँ चाहिँ के भएको छ भने त्यो चाहिँ हामीले नै के भनेको भने गाउँको एउटा अलिकति क्रिटिकल कन्डिसन भएको यो रोड छ नि, पहिला त्यो कम्प्लिट गरिदिनुहोस् किन रेनी सिजनको टाइम छ। अनि यो कम्प्लिट गरेर चाहिँ मार्फत त्यहाँबाट आफ्टर that चाहिँ पछि गएर जुन एउटा यो रेनी सिजन एन्ड हुन्छ त्यहाँबाट चाहिँ त्यो बाटो गर्नुपर्छ नि त। तर सूचना बुझनमा एउटा गाउँमा समाजको मान्छे छ है, अन्य कार्यकर्ताहरू पनि छन् होइन, त उहाँहरूलाई सोध्नु पऱ्यो नि त, भाइ बाटो के हो, कसले कम्प्लेन गर्यो होइन, त्यो गर्नु पऱ्यो नि त।
हिजो सोसियली पनि गरेको।
तर त्यो जग्गामा चाहिँ भएको छैन नि त, कामै भएको छैन। त्यो जुन पर तपाईँको 2 नम्बरको जिरो छ नि, त्यहाँबाट यता अलिकति मात्रै भएको छ, त्यहाँबाट यता भएको छैन नि त। अन्त उहाँहरूले पनि त्यो गर्नु पऱ्यो नि त। हामी यहाँ म एउटा समाजको कार्यकर्ता भएर यो रोलरहरू त्यो जुन जग्गा बिग्रेको थियो उनीहरूलाई फेरि रिपिट गर्नु लागिरहेको थियो, त्यति बेला उहाँहरू आएर डाइरेक्ट त त्यति बेला थाहा भएन माथि धान रोपिरहेको छ भनेर हो। हामीले एउटा निजी कार्यले गर्दा यहाँ एउटा सोसियल वर्कले गर्दाखेरि हामी त्यति बेला बिजी थियौँ होइन।
हजुर।
तर यो चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो नि त।
अच्छा, कति यो काम सुरु भएको छ, कति भयो यो रिपेयरिङ?
यो चाहिँ तपाईँको जस्तो यहाँ हाम्रो सोम थर्ड डिभिजनमा आयो त्यस्तो नै अब एउटा रेनी सिजन भयो नि त होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति के प्रब्लम हुन्छ नि, यो जुन हाम्रो यहाँ मुनिलो गाउँ छ, एउटा बारदुरे छ होइन, अब त्यहाँबाट अन्य व्यक्तिहरू छ नि त, अब असुविधा हुन्छ है, अब दोकानपाटदेखि लिएर बिमारीदेखि लिएर धेरै अन्य कुराहरू छ नि त। त्यसको लागि चाहिँ यति चाहिँ हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर, एउटा कन्ट्र्याक्टरलाई रिक्वेस्ट गरेर, इन्जिनियरलाई रिक्वेस्ट, त्यति चाहिँ गरिदिनुहोस् है सर। अब उहाँहरूले भन्यो मोइस्चर हुन्छ नगर्नु भन्नुहुँदै थियो नि त। मोइस्चर ठिकै हो, र पनि हामी एउटा वेदर राम्रो गुड कन्डिसनको वेदरमा चाहिँ हामीले काम गर्छौँ। स्वयं हामी नै एउटा अफिसियली समाजको अफिसियली नै हामी एउटा प्रेजेन्ट भएर गर्छौँ, त्यति चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्दा चाहिँ उहाँहरूले चाहिँ लु ठिकै छ एउटा लेखेर देऊ होइन भन्दा चाहिँ एउटा सबै कुराबाट हाम्रो सपोर्टै छ, सपोर्टै छ।
सपोर्ट छ है। अच्छा, यो जुन बाटो बनिँदैछ है, आधी बाटोसम्म आइपुग्यो, तर माथि चाहिँ भत्किरहेको छ भन्ने त्यो पनि विरोध उहाँहरूले गर्दैछ।
हजुर हजुर हजुर। होइन, एउटा कुरा सुन्नुहोस् है, तपाईँको बात काटे जस्तो के हुन्छ भने जुन उहाँहरूले एउटा बाटो कम्प्लिट गरेर बाटोको उक्काउनुहुन्छ नि, म चाहिँ के भन्छु नि, म अहिले फिलहाल छु नि त, अब तपाईँले यहाँ देखिरहनु भएको छ, म फिक्स छु नि त, म त एउटा पेमा होइन नि त होइन, एउटा सोसियल वर्कले गर्दा हो नि त। मैले मेरो गाउँको बाटो बनाउनुपर्छ एउटा, किन कारण के हुन्छ के अरे गाउँको एउटा सबै गाउँले एउटा म हामीलाई रिप्रेजेन्ट गरेर राखेको छ भने त हाम्रो दायित्व भयो नि त होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भने म खुद आएर मैले यस्तो गर उस्तो गर, अघि अलिअलि के अरे बाटो अलिक कम्ती हुँदाखेरि मैले यसो नगर भाइ फेरि गर भनेर भैयाहरूलाई भनेर बिचरा हुन्छ हुन्छ भने उनीहरूले गर्यो, उनीहरूलाई राम्रोसँगले भनेर पनि गर्छ नि त, किनभने उहाँ मानव होइन। तर उनीहरूलाई अब खुट्टाको धम्की त त्यो मजा आउँदैन नि त, अब आफ्नै जग्गामा भए पनि होइन। अन्त त्यसले गर्दा चाहिँ मैले अब बाटो कम्प्लिट बाटो भएर चाहिँ तपाईँको बाटो उकाउनु भन्दा चाहिँ म चाहिँ उहाँलाई पनि के भन्छु भने अनवर्क काम हेर्नुहोस् है, 2 नम्बरको ठाडोमा तपाईँहरू हेर्नु भएन, अब अहिले आएर थर्ड डिभिजन हिस्ट्री आउनुभयो, म थिएँ त्यहाँ फेस गर्ने होइन। अन्त हामी अनवर्क काममा हेर्छौँ, यो भएन फेरि गर्नु भन्नु त सक्छौँ नि त, कन्ट्र्याक्टर छ भने पनि तपाईँले गरिदिनुहोस् भन्नु सक्छौँ नि त होइन। अब रिपेयरिङको बाटो हो नि त, कन्स्ट्रक्सन होइन नि त होइन, एउटा मेन्टेनेन्स मात्रै त हो। अब अरू जग्गा भने तपाईँ के हुन्छ भने मेन्टेनेन्समा यो त हिल एरिया भएर मात्रै उहाँहरूले यस्तो गरेको, जहाँ जहाँ बिग्रेको छ त्यहाँ मात्रै हो नि त है।
अच्छा, जति पनि माथि बिग्रिँदै आएको फेरि जुन रिपेयरिङ गर्दैछ, कति जग्गा बिग्रेको पनि छ, त्यसलाई कस्तो प्रकारले फेरि तपाईँहरूले
हजुर हजुर हजुर। त्यो चाहिँ मैले के भनेको छु भने अरू जग्गा चाहिँ अब उहाँको त्यो स्वयं त्यो जग्गाको सामाजिक क्षेत्रबाट याद गर्नु पऱ्यो होइन। तर मैले चाहिँ के भनेको छु भने यति कम्प्लिट गरेर अब यो चाहिँ डिपार्टमेन्टले बन्द गरेको कुरा हो, यति कम्प्लिट गरिदिनु भयो भने आफ्टर रेनी सिजन फेरि एकपल्ट चाहिँ उहाँहरूले चाहिँ त्यो रिपेयरिङ कता कता के प्रब्लम भएको छ त्यो हेरिदिनुहोस् भन्दा हुन्छ हामी हेरिदिन्छौँ भनेको छ त। अन्त अहिले यो जुन मैले अघि पनि भनेको थिएँ यो के अरे अझै मोटो गरिदिनुहोस् भन्दा उहाँहरूले अझै गरिदिन्छ नि है। अन्त त्यो प्रकारले गर्नु पऱ्यो नि त काम त। काम त एउटा के हुन्छ भने जुन कुरा एउटा बोलीमा सक्छ भने चाहिँ किन विरोध गर्नु, किन चाहिँ उहाँहरूलाई चाहिँ के अरे त्यो प्रकारले काम गरेर होइन। एउटा त्यो त अलिकति कस्तो भने एक्सट्रिमिस्ट टाइपको भयो नि त, खुट्टा काटिदिन्छ हेर्दैन। जुन हामी काम गर्दै थियौँ त्यति बेला उहाँहरू गटक्क आउनुभयो नि, बिचरा भैयापाटी सबै घर जानु आँटेको थियो। मैले उ गरेर रिक्वेस्ट गरेर तपाईँहरू बस्दिनुहोस् हामी छौँ एउटा, किन हाम्रो पनि दायित्व छ भनेर गरेको नि त है।
जुन बेला अस्ति जुन हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता भरत तामाङ सायद लगायत अन्य मानिसहरू पनि आएको थिए, त्यो दिन चाहिँ के भयो खासमा?
हजुर।
त्यो दिन चाहिँ यो भनेको छु, म भन्यो कि त्यो गाउँलाई केही अप्ठ्यारो पर्छ कि अब यो बेसी काम छैन, 150 मिटर मात्रै काम छ। यो सकेर अब यो बर्खाको टाइममा त हुँदैन, अहिले बन्द गर्छु म, किनभने अप्ठ्यारो पर्छ यो गाउँको मान्छेलाई, बेमार आउँछ कोही बेला। अप्ठ्यारो भएपछि यो काम म गरेर फेरि छोडिदिन्छु, किनभने अहिले बर्खाको सिजन। तब एकजना मान्छे आएर त्यस्तो धम्की दिएर गयो।
के धम्की
त्यो गाउँ धम्की दियो कि तपाईँको गाउँ खुट्टामा काटिदिएर फ्याँकिदिन्छु म।
त्यसो भन्नु?
त्यस्तो त्यो यो पछाडि थियो, रोलरको पछाडि थियो, क्यामेराको सामने थिएन। अब त्यसै भनेर म त राम्रो काम गरिदिन्छु, जति ठिक्ने चाहिन्छ त्यति दिन्छु, सिरियलमा जति छ त्यति दिन्छु म, कति माल हिट चाहिन्छ त्यतिमै दिन्छु, त्यही हो कुरा। अब त्यस्तो चाहिँ नहोस्, अब काम म राम्रो गरेर 2-3 दिनको काम छ मात्रै गरेर म जान्छु, सक्छ, त्यही सक्छ।
तपाईँको त हो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।